70 वर्षे उमेर हद र दुई कार्यकालको व्यवस्था हटाउँदा ओलीलाई तेस्रो कार्यकालको बाटो सहज। विद्याको एजेन्डामा शीर्ष तहमै ध्रुवीकरणको अवस्था हुँदा छेकवारको प्रयासमा सफल होलान् त ओली? आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बिहिबार अपराह्न 1:45 बजेदेखि सुरु भएर मध्यरातसम्म लम्बिएको एमालेको सचिवालय बैठकले ओलीलाई तेस्रो कार्यकालका लागि पनि नेतृत्वमा रहन पाउने सैद्धान्तिक निर्णय गर्दै 70 वर्षे उमेर हद र दुई कार्यकालको व्यवस्था हटाउने प्रस्ताव अनुमोदन गरेको छ। पार्टी सचिवालयको बैठकको सैद्धान्तिक स्वीकृतिलाई अबको केही बेरमा सुरु हुने पोलिट ब्युरो बैठक र आसन्न केन्द्रीय समितिको बैठकले अनुमोदन गरे अध्यक्ष ओलीलाई तेस्रो कार्यकाल पनि एमालेको नेतृत्व लिने ढोका खुल्ला गरेको छ। बिहिबारको सचिवालय बैठकमा दोस्रो विधान महाधिवेशनका लागि अर्थमन्त्री समेत रहेका उपाध्यक्ष विष्णु पौडेलले प्रस्तुत गरेको विधान संशोधनको प्रस्तावलाई अन्तिम रूप दिँदै पार्टी विधान 2078 को धारा 64 मा रहेको उमेर हद र दुई कार्यकालको व्यवस्था हटाउने निर्णय भएको उपमहासचिव प्रदीप गेवालीले जानकारी दिएका छन्। उपाध्यक्ष पौडेलले प्रस्तुत गरेको विधान संशोधनको प्रस्तावलाई आजैको पोलिट ब्युरोबाट अनुमोदन गराएर केन्द्रीय कमिटिमा पेश गर्ने तयारी पनि छ। एमालेको सचिवालय बैठकले अध्यक्ष ओलीका लागि तेस्रो कार्यकाल पनि नेतृत्वमा रहने ढोका खुल्ला राख्दा 14 असारदेखि एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विषयमा कुनै निर्णय गरेको छैन। पूर्व राष्ट्रपति भण्डारीको एमाले पुनरागमनले राजनीतिक मूल्य मान्यता स्खलित भई लोकतन्त्रमै खतरा पुग्ने दावी गर्दै सचिवालय सदस्यहरूसँग सुझाव मागे पनि सचिवालय सदस्यहरूबीच नै ध्रुवीकरण भएपछि यो विषयमा ठोस निर्णय हुन नसकेको बुझिएको छ। पूर्व राष्ट्रपतिको एमाले पुनरागमनलाई लिएर सचिवालय सदस्यहरूबीचको ध्रुवीकरणले बैठक लम्बिने भएपछि यो विषयमा छुट्टै बसेर निर्णयमा पुग्ने समझदारीसहित बिहिबारको सचिवालय बैठक टुङ्ग्याइए पनि पूर्व राष्ट्रपति भण्डारीको एमाले पुनरागमनको विषयले सचिवालय बैठकमा प्रवेश पाएको र यो विषयमा अलग्गै छलफल गरेर भण्डारी पार्टी राजनीतिमा आउन हुने वा नहुने, आउँदा उपयुक्त हुने भए जिम्मेवारी के दिने भन्ने विषयमा छलफल गर्ने समझदारी भएको तथा बैठकमा सहभागी अधिकांश पदाधिकारीले पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा फर्किँदा लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास र राष्ट्रिय एकताको प्रतीकको रूपमा रहेको संस्थाको मर्यादामाथि आँच पुग्ने धारणा व्यक्त गरेको उपमहासचिव गेवालीको दावी छ। गेवालीले यस्तो दावी गरे पनि बिहिबारको सचिवालय बैठकमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष द्वय सुरेन्द्र पाण्डे र युवराज गेवाली लगायतले पूर्व राष्ट्रपतिलाई राजनीतिमा आउन संविधान र कानूनले नछेकेको भन्दै विधान महाधिवेशनमै सहभागिता सुनिश्चितताका लागि माग गर्दा सचिव योगेश भट्टराई, गोकर्ण मिश्र, छविलाल विश्वकर्मा लगायतका केही पदाधिकारीले पनि पूर्व राष्ट्रपति भण्डारीले एमालेमा फर्किने निर्णय गरेर सक्रिय भइसकेका कारण पार्टीले छलफल गरेर उपयुक्त जिम्मेवारी दिएर जानुपर्ने पक्षमा आफ्नो मत व्यक्त गरेको एमाले निकट उच्च स्रोतले जनाएको छ। पूर्व राष्ट्रपति भण्डारी विधान महाधिवेशनमा सहभागी हुने वा नहुने विषयलाई लिएर बहस लम्बिँदै गएपछि यो विषयमा थप छलफल गर्ने समझदारीसहित बिहिबारको सचिवालय बैठकमा यो विषय थाँती राखिएको छ। हुन त सचिवालय बैठक अगावै प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको क्षमतामाथि नै प्रश्न उठाउँदै उनलाई पार्टी नेतृत्व दिने नसकिने प्रश्न पार्दै भण्डारीले राजनीतिमा फर्किने वा पार्टी नेतृत्वमा जाने इच्छा सार्वजनिक रूपमै प्रकट गरेपछि एमालेमा भण्डारी र ओली समूह आम्ने सामने बन्ने परिस्थिति खडा हुँदै गएको छ। पत्रकार विजय कुमार पाण्डेसँगको अन्तर्वार्ताको क्रममा प्रधानमन्त्री ओलीले भण्डारीको आगामी यात्राबारे पार्टीले ठोस निर्णय लिने भन्दै भण्डारीमाथिको दबाव कायम राखेका छन्। भण्डारीले एमाले पुनरागमनबारे आफू वा आफ्नो पार्टीसँग कुनै परामर्श नै नगरी पार्टीमा फर्किएको घोषणा गरेको भन्दै भण्डारीलाई आफैले राष्ट्रपति बनाएको स्मरण समेत गराएका छन्। तेस्रो कार्यकालका लागि अध्यक्षमा दावी गरिरहेका ओलीले पार्टी अध्यक्षबाट हटेपछि दोस्रो मर्यादामा नबस्ने स्पष्ट पार्दै आफूभन्दा योग्य व्यक्ति आए मात्रै नेतृत्व हस्तान्तरण गर्ने भन्दै भण्डारीको नेतृत्व क्षमतालाई अस्वीकार गर्दै नेतृत्व छनौट सर्वसम्मत वा निर्वाचन मध्ये कुनै पनि विधिबाट हुने भन्दै भण्डारीसँग चुनाव नै लड्नुपर्ने पनि आफू तयार रहेको स्पष्ट संकेत गरेका छन्। अझ बिहिबारकै सचिवालय बैठकले पार्टीको दशौं महाधिवेशनका प्रतिनिधिले मात्रै विधान महाधिवेशनको प्रतिनिधि बन्न पाउने निर्णय गर्दै भण्डारीलाई विधान महाधिवेशनमै छेकबार लगाउने ओलीको रणनीति भए पनि पार्टीको सचिवालय बैठकमै भण्डारीको पक्ष र विपक्षमा विवाद भएका कारण अहिले नै भण्डारीलाई रोकिएको अर्थमा बुझ्न नहुने एमालेकै नेताहरूको दावी छ। ओली भनेकै एमाले र एमाले भनेकै ओली भन्ने भाष्यलाई चिर्दै आगामी महाधिवेशनबाट पार्टी नेतृत्वमा उक्लिने भण्डारीको रणनीति र अझै एक कार्यकाल अध्यक्ष बन्न भण्डारीलाई पार्टीमा आउनै नदिने ओलीको तयारीले एमाले भित्र ध्रुवीकरण बढ्दै जाँदा कुन पक्षले बाजी मार्ने आकलन गर्नुभएको छ? बिहिबारको सचिवालय बैठकले गरेको निर्णयलाई पोलिट ब्युरो र केन्द्रीय कमिटिले पनि सहजै अनुमोदन गर्नेमा कतिको विश्वस्त हुनुहुन्छ? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।